अब धेरै बसिसक्नु भयो। I think मैले क्रिकेट स्टार्ट गर्दा पनि मोन्टी सरसँग पहिला पनि काम गरिसकेको छु। त्यसपछि I think after 4-5 years Monty sir Nepal टिममा एज अ हेड कोच पनि आउनुभयो। I think एउटा कल्चरल हुन्छ नेपाल एन्ड इन्डियाको होइन, त्यो का धेरै कुराहरू मिलेर I think as a team हामीले राम्रो पनि गऱ्यौँ। त्यति बेला 12 गेम्समा 11 होइन जित्यो पनि। I think एउटा पोजिटिभ इन्भाइरोमेन्ट दिनुहुन्छ टिमलाई। I think as a player, as a staff, sporting staff, everyone loves Monty sir, किनकि सरको जुन पोजिटिभिटी छ, जुन एनर्जी छ टिमको लागि, I think त्यो चाहिँ एकदम राम्रो। I think we are very excited. I think हामी फ्यु प्लेयर्स काम पनि गरिसकेका छन्, like Rashid is here, Bhim Sarki, I think few players are there जसले कि मोन्टी सरसँग काम गरिसकेको छ। I think everyone is excited. अनि टिममा भन्दा पनि अब मोन्टी सरले अब नेपाल टिमलाई जसरी जिताउनु भएको छ, अब हामी प्लेयर्स अनि कोच मिलेर त्यसरी नै एनपीएल सिजन 2 पनि जित्छौँ। काठमाडौँ गोर्खासको ग्रुपमा चाहिँ छु होइन, तर लोगो चाहिँ हेरेको छैन अहिलेसम्म मैले। I think अब भर्खरै अब टी सर्टमा हल्का त्यो हेर्न चाहिँ पाएँ। I think अलिकति आइडिया पनि आइसक्यो। लास्ट वान विकदेखि हामी जुन काठमाडौँको कल्चरल ट्रेडिसनल्सहरू होइन सेयर गरिरहेछौँ, I think त्यो नै हाम्रो एउटा काठमाडौँ गोर्खासको एउटा राम्रो पक्ष पनि हो। I think जस्तो भए पनि, जे भए पनि, I think Kathmandu capital city of Nepal, I think राम्रै हुन्छ होला। धेरै कुरा चेन्ज पनि भएको छ। I think as a team the new players as well. I think त्यसपछि we have new sponsor as well, hospitality partner as well. I think there will be a new winner as well in NPL 2 as well. So I think Monty sir, अब I think there will be no different, but I think as a players we know what we have to do. I think Monty sir एउटा हामी हेड कोच भन्दा पनि एउटा very good person as a player. I think as a person he knows कुन प्लेयरलाई कसरी ट्रिट गर्ने, कसरी अगाडि बढ्ने भनेर। I think त्यो नै हाम्रो सबभन्दा ठुलो कुरा हो। As a captain, as a marquee player, अहिले चाहिँ एकदम सबै नयाँ छ यो टिममा। I think Suraj दाई पनि नयाँ हुनुहुन्छ, तर मैले पहिलादेखि नै चिनेको। I think I am very excited to work with him as well. I think दाईको एनर्जी, दाईको पर्सनालिटी, दाईको एउटा I think is very passionate about cricket as well होइन। अब त्यो चाहिँ हामी एज अ टिम दाई अब सबै प्लेयर I think सबैमा सेयर पनि गर्नुहुन्छ दाईको प्यासन होइन क्रिकेटको लागि। दाईले अब मभन्दा अगाडि नै क्रिकेट I think खेल्न सुरु गर्नुभयो त, अहिले चाहिँ डिफ्रेन्ट फिल्ड छ, तर त्यही पनि I think दाईको जुन प्यासन छ टुवर्ड्स his जब अनि क्रिकेटको लागि, I think त्यो चाहिँ एउटा यो टिममा सेयर गर्न मन छ एकदम। अनि I think we are new होइन, अब लास्ट इयर खेल्यो, अब न्यू टिम, धेरै 6 प्लेयर्स हामीले रिटेन गरेको छौँ। अब न्यू प्लेयर्स अब लास्ट टाइम होइन, लास्ट 2-3 इयर्सदेखि जुन यङ प्लेयर्स आएको छन् टिममा, we are targeting them होइन अहिलेको लागि। त्यसपछि I think Monty sir सबैजना एकदम एक्साइटेड छ। सुरज दाईले पनि चिन्नु भएको छ। I think सब होल नेपालले मोन्टी सरले चिनेको छ। अब यो काठमाडौँ गोर्खासमा अब न्यू एन्ट्री होइन, अब यो नेपाल क्रिकेटमा पनि सरको न्यू एन्ट्री हुन्छ होला अब यो एनपीएल 2 सिजन।
थियो कि नेपाली क्रिकेटलाई सबैले माया गरिदिनुहुन्छ भनेर, तर जुन माया नेपाली क्रिकेट सँगसँगै फ्रेन्चाइजहरूलाई गरिदिनु भयो, कृतज्ञता, that is the word that I use to everybody in and outside of Nepal. The second season is definitely going to become bigger. हाम्रो इभेन्ट्सहरू लाइन्ड अप छन्, ती सबै कुराहरू institutionally we will be updating everyone. तर सबैभन्दा एक्साइटिङ कुरा चाहिँ के हो भन्दाखेरि everyone's looking forward to कि टुर्नामेन्ट सुरु हुन्जेलसम्म के के गतिविधिहरू हुनेछन् भनेर। त्यसैले excited with the prospects ahead. Everyone's putting in a lot of effort. हाम्रो फ्रेन्चाइजेसहरू स्पेसली आज काठमाडौँ गोर्खाजको अब लोगो अनभिलिङमा हामी आएका छौँ भने I'm sure over the next 3.5 months यहाँहरूले धेरै धेरै यस्तै नेपाल क्रिकेट सङ्घ लगायत फ्रेन्चाइजहरूको जुन कार्यक्रमहरू हुन्छ, you'll be able to participate, and of course this is all for the growth of this wonderful sport. आज नेपाली क्रिकेटले हामी सबैलाई एक ठाउँमा ल्याएर बाँध्ने जोड्ने जुन काम गरेको छ, त्यसमा we are trying our best to make sure that we Present Nepal to the world through the medium which is cricket. So looking forward to the days ahead and last but not the least, exciting times ahead. जुन एफर्ट हाम्रो फोटोग्राफरदेखि लिएर एडिटोरियल टिमदेखि लिएर सबैले how they have managed to capture the lenses, the amount of hard work that goes in is something else. एउटा त्यो फोटो पोस्ट गर्दाखेरि पनि we go through so many clauses कि यो गर्नुहुन्छ हुँदैन भनिसकेपछि, but besides that, the biggest winners obviously हाम्रो नेपाली क्रिकेट फ्यान्सहरू नै हो। त्यो फ्यान्सहरूको इन्गेजमेन्टले भर्खरै मात्र पनि when I was there at the ICC AGM in Singapore, there's a huge buzz around where Nepal cricket is heading towards. Nepali cricket प्रतिको जुन चासो, जिज्ञासा र सँगसँगै जुन एक्सपेक्टेसन्स छ, त्यो एक्सपेक्टेसन्सले मिट गर्ने प्रब्ली हाम्रो सबभन्दा बलियो पक्ष। जबदेखि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट खेल्न स्टार्ट गर्यो, त्यो किर्तिपुर रङ्गशालामा आजको दिनसम्म नेपाल म्याच खेल्दाखेरि खाली भनेको थाहा छैन र थाहा except for COVID we always filled stadium. In fact त्यो कोभिड पछिको पहिलो प्रतियोगितामा पनि त्यो मास्क लगाएर भए पनि मान्छेहरू ग्राउन्डमा आइराख्नु भएको थियो भन्दाखेरि चाहिँ we are very very grateful to all of our fans. Last year job एनपीएल start भयो, the numbers were phenomenal. Nepal team खेल्दाखेरि यति धेरै मान्छे आउनुहुन्थ्यो, बट फ्रेन्चाइज क्रिकेटमा पनि जुन ओनरसिप फ्यान्सहरूले लिइदिनु भयो, त्यो सबैको रिजल्ट्सले गर्दा आज we managed to win two back to back ICC Digital Engagement Awards. अब नेक्स्ट इयर, अब यो वर्ष हामी अक्टोबरमा वर्ल्ड कप क्वालिफायर्समा सहभागिता जनाउँदैछौँ। We believe in our team. I can just imagine like Nepal World Cup qualify भएर आइसकेपछिको नेपाल प्रिमियर लिग कस्तो हुनेछ भनेर। So all of these things put together, very very excited, not taking anything for granted. सजिलो छैन, जुन अन्तर्राष्ट्रिय क्रिकेटको अहिले जुन संरचना छ, धेरै मिहिनेत गर्नुपर्ने छ, बट the performances जुन हाम्रो टिमले अहिले स्कटल्यान्ड सिरिजमा देखायो, we have Mr. Karan KC, the ODI man here himself, उहाँ लगायत टिमले जुन एउटा ऊर्जा हामीलाई दिनुभएको छ, hopefully we'll be able to produce all the right results on the field, जसले गर्दा next year again we'll be able to win not just the digital award but few more awards in the next coming years and season. जुन इन्फर्मेसन हामीले सहरी विकास मन्त्रालय लगायत नेपाल सरकारबाट पाएका छौँ, cricket under floodlights has always been a dream. I still remember back in 2014, त्यो विश्वकप खेल्न जानुभन्दा अगाडि लगभग 10 दिन जस्तो अगाडि हामी दुबई गएका थियौँ। त्योभन्दा अगाडि एकचोटि दिल्लीमा एउटा प्र्याक्टिस सिरिज 2012मा रिक्वेस्ट गरेर लाइट्समा खेलेको थियो। त्योभन्दा अगाडि कहिले पनि लाइट्समा खेलेका पनि थिएनौँ। सो त्यो वर्ल्ड कपभन्दा अगाडि दुबईमा 10 दिन प्र्याक्टिस गरेर वर्ल्ड कपमा जाँदाखेरि one of the most amazing feeling मलाई पनि एज अ क्रिकेटर चाहिँ के थियो भन्दाखेरि, त्यो फर्स्ट म्याचमा त्यो गार्ड लिएर बस्दाखेरि भने saw that white, sorry, त्यो ब्ल्याक साइड स्क्रिन र त्यो सेतो बल चाहिँ मैले ब्याटिङ गर्दा त्यो बललाई त्यति क्लियर कहिले पनि देखाएको थिइनँ, किन भन्दाखेरि it was so clear. So त्यो खालको experience I'm sure over the last 10 years हाम्रो टिमले विभिन्न समयमा we played day night cricket, night cricket, but not in Nepal. त्यसैले सो नेपालमा जुन यो फ्लड लाइट्स स्टेडियमको जुन अहिले कामहरू भइरहेको छ, that is probably the biggest thing for us as of now. But again, when you talk about the whole tournament, last year NPL created that hype. Why? Because we had a lot of surprise elements to everything that we did. त्यसैले अब चाँडै नै हाम्रो अक्सनको मितिहरू पनि हामी सार्वजनिक गर्न लागिरहेका छौँ भने even when you come for the auction, I'm sure you guys will be extremely pleased with what we have in place. त्यो सँगसँगै there's a lot of buzz around विदेशी खेलाडीहरू को को आउनेछन् भन्ने कुरा, that I leave it up to people like Suraj Dai, Monty sir. We expect some big names from you guys. Why? Because every team is putting in a lot of effort to attract some of the best cricketers. And of course, we want to invite a few international people from the cricketing world to this part of the world. So that is in the process of where we are heading towards. अहिलेको लागि फ्लड लाइट्स चाँडो लागोस्, स्टेडियमको काम चाँडो होस्, त्यो भइसकेपछि टिम नेपाल क्रिकेट सङ्घ लगायत सबैजनाले तयारी तीव्र गतिमा बढाइसकेका छौँ र दोस्रो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग चाहिँ टियुको अन्तर्राष्ट्रिय रङ्गशालामा फ्लड लाइटमा खेलेर चाहिँ त्यसको भनौँ न स्टार्ट होस् भन्ने चाहिँ इच्छा चाहना छ। I can't name this. Why? Because it's up to the teams. अब क्रिकेट सङ्घले भनौँ न, what I can obviously
Would you mention the countries there, to be on a safer side?
What I would want is maybe in the next 2 years, we'd probably want Nepal versus Sri Lanka, Nepal versus Bangladesh, Nepal versus New Zealand, Nepal versus Australia, Nepal versus India. That is what we are working towards. The franchise cricket ma, It depends on the franchises भनौँ न, कस्तो प्लेयर हुने, because the franchises are the ones who are paying for those players, and international players खेल्न आउनको लागि they are not easy, they are not cheap भनौँ न, एकदम महँगो पनि छ। त्यसैले more than anything else, I'm looking forward to the fact that there will be lot of good cricketers जसले आएर they, I mean, last year हामीले जति पनि हाम्रो विदेशी खेलाडीहरूसँग कुरा गर्दाखेरि taken great memories. Some of these cricketers have played all over the world भनौँ न, तर the kind of love that some of these players got, which is unparalleled. Nepali क्रिकेटको सबभन्दा बलियो पक्ष जुन हाम्रो डिजिटल इन्गेजमेन्ट अवार्डको कुरा गऱ्यो, जुन हाम्रो फ्यान फलोइङ छ र जुन माया छ from Dias sir to Pubudu Dassanayake to Dav Whatmore to Umesh Patwal to Monty Desai to Stuart Law. You talk about how much these foreign coaches have been loved. भनौँ न, उहाँहरूलाई त नेपाली नै बन्नुपर्छ भन्ने खालको प्रस्तावहरू आएका छन्। त्यसैले with regards to the foreign players and all the people in the cricket system, we expect a lot of good players, no names, तर let's hope कि there will be a great bunch of cricketers who are going to come and entertain हामी सबैजनालाई हाम्रै कीर्तिपुरको रङ्ग।
खेलाडीको हो, खेलाउने काम सायद कोचहरूको होला, तर त्यो बाहेक अरू जे जे गर्न सकिन्छ त्यसमा चाहिँ हाम्रो म्यानेजमेन्ट टिम यसपालि चाहिँ अलिकति स्लिभहरू माथि सारेर अलिकति आफ्नो क्रिएटिभ ह्याट्समा चाहिँ के गर्न सकिन्छ भनेर मनमा जति सानो बुद्धि छ त्यो लगाएर यस्तो यस्तो खालको गतिविधि गरेर अलिकति यसलाई देशभित्र मात्रै नभएर, सहरभित्र मात्रै नभएर देशव्यापी र विश्वव्यापी रूपमा फ्रान्चाइजी टिमको आर्ट र स्टाइल चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा बेसिक ट्राई गर्न खोजेको हो, त्यति मात्र। एउटा होटेलसँग सम्बन्धित त्यो एक्सपर्टिज जहिले पनि भेट्ने भनेको कि इभेन्ट्स, विवाह भोजमा जब सोल्टीमा अर्गनाइज हुन्थ्यो त्यतिखेर आइन्थ्यो। त्यो भएन भने बाहिर उहाँलाई जीवनमा मैले देखेको भनेको टिओ ग्राउन्डमा मात्रै हो, दौडधुप गरिरहेको, खेल्ने उहाँ होइन तर खेलाउनमा जुन व्यस्त हुनुहुन्थ्यो। So he was all over TU ground, Soaltee Super Sixes it used to call, and त्यसले क्रिकेट रेगुलरली भइरहेको थिएन, टुर्नामेन्ट हार्डली त्यहाँ हुन्थ्यो। It was only Super Sixes, corporate house coming together, beer हुन्थ्यो, बार्बिक्यू हुन्थ्यो, क्रिकेट हुन्थ्यो, म्युजिक हुन्थ्यो। I wish we could do that in NPL as well, but then there are limitations, I guess. But then you never know, and obviously this man has always been for cricket, especially for cricket, as a hotelier भए पनि, and it's such a amazing journey, looking forward to it because Royal Tulip and Kathmandu Gorkhas will pull out something amazing. नेपालमा it's about time now, especially क्रिकेटले त्यो फड्को मारिसकेको छ, जहाँ क्रिकेट त्यो मैदानमा मात्र सीमित हुँदैन, क्रिकेट टिममा मात्रै सीमित हुँदैन, क्रिकेट ओनर्समा मात्रै सीमित हुँदैन र सीमित कुरामा सीमित हुँदैन। सो we thought Kathmandu हो, काठमाडौँ भएपछि नोन फर what भन्ने सबैले जुन हामी गल्लीमा हुर्क्यौँ, जुन ग्वारामरी खायौँ, जुन मोमोचा खायौँ, जुन सेलरोटीदेखि लिएर त्यो मठ मन्दिरको गल्ली, बिहान उठेपछि घन्टीको आवाज, अनि त्यो परम्परा, अनि जाडोमा सुकुलमा बसेर भोगटे खाने, सो त्यो ती मानिसहरू नै हो जो हामी आज आफ्नो स्थानमा यहाँ पुगेका छौँ। त्यो नयाँ पुस्ताले त्यो मिस गर्दैछ। Everyone is into screen, tab, होइन, कहिले विदेश जाने, कहिले 12 सिधेला अनि विदेश जाउँला, विदेशबाट को साथी लिएर, सो त्यो सोसियल मिडिया ती सबै चिजबाट लोगोलाई यदि चिनारीको रूपमा लिने, पहिचानको रूपमा लिने भए यही चिज जुन वरिपरि हामीले जन्मेदेखि देख्यौँ त्यो नै काफी छ। I think हामीले केही नयाँ खोज्नुपर्ने जस्तो नि आवश्यकता हामीलाई लागेन। नयाँ केही इन्टरेक्सन गरौँ, केही इन्टरेक्टिभ बनाऊँ, आउट अफ the box सोचौँ, एकदम जेनजीलाई कनेक्ट गरौँ, क्राउड कनेक्ट गरौँ, क्रिएटिभ ह्याट लगाउँ भन्ने त्यस्तो केही सोचिनँ। बेसिकसँग स्टिक हुँदाखेरिको कति मजा आउँछ त्यो आफ्नोपन कनेक्सन जुन जब एकैछिनमा यो अनभिल हुन्छ यहाँले पनि सायद कनेक्ट गर्न पाउनुहुन्छ होला। सो काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोटको मिश्रण जुन देखिरहेको थियौँ, व्यवस्था गरिरहेको थियो होला, हेरिरहेको थियो, अँ ठिकै छ भनिरहेको थियो होला, त्यसलाई अलिक गहिरो रूपमा हेर्ने बेला आएको छ। अर्को कुरा उहाँको समय पनि मिल्नु पर्यो, जसलाई हामी अप्रोच अब गर्न बाँकी त कसैलाई पनि छोडेका छैनौँ। यो यज्ञ पनि छ, समारोह पनि छ, दुलाहा छ, होइन, दुलैको खोजी भएर चाहिँ अब दुलैले पनि मानिदिनु पर्यो, सबै कुरा मिल्नु पर्यो, जुड्नु पर्यो। So I think rightly said, thanks to CAN, जुन बिस्तारै स्लोली हामीलाई पनि अब यसलाई लेभल अप गर्ने भए हामीले मात्र गरेर होइन, ती चिर परिचित अनुहारहरू जसलाई हामीले विभिन्न इन्टरनेसनल च्यानलहरूमा देख्यौँ, उहाँहरूको उपस्थितिले, उहाँको आगमनले नै यसको स्तर बढ्ने हो। त्यसकारण कसर कुनै पनि छोडेका छैनौँ। जुन क्यानले हामीलाई एउटा नियम र परिधिमा बाँधेर यो यो गर्नुहोस्, यो यो नगर्नुहोस् भनेर क्लियर म्यान्डेट पाएको छ, त्यो म्यान्डेटभित्र रहेर सायद 8वटा फ्रेन्चाइज टिमहरूले आफ्नो दम्बको चाहिँ प्रस्तुति दिनलाई एकदम तयार छन्। र यो कुरा अब एकातिर मात्र नभएर love has to be from the both side होइन। उताकोतिर एजेन्ट छ, टाइम जोन मिल्दैन, ऊ सुतिरहेको हुन्छ, हामी उठिरहेको हुन्छ, हामी उठिरहेको, ऊ सुतिरहेको हुन्छ। सो सबैलाई चाँजो पाँचो मिलाउँदैछौँ। So hopefully not only for Kathmandu Gorkhas, I think for rest of the franchise team नै मेन it's players नै हो। सो त्यसमा हामी कुनै कसर छोड्नेवाला पनि छैनौँ र सायद छोड्दैनौँ पनि होला। बिजमान्डुले पनि क्रिकेटलाई प्राथमिकता दिन थालेछ, खुसी लाग्यो। ओके, फर्स्ट अफ अल यहाँको पहिलो प्रश्नमा ओ र युको फरक। You is, यहाँले स्मरण गर्नु होला, गुर्खाज भन्नासाथ तुलनात्मक रूपमा गोर्खासँग कनेक्ट हुँदैन, त्यो मोर अफ ब्रिटिस गोर्खाको फिल आयो। सायद हामी त्यो पहिलो सिजनमा चुक्यौँ होला त्यहाँ, त्यसको लागि माफी चाहन्छौँ। र दोस्रो सिजनमा ओ गर्नुको कारण चाहिँ कनेक्सन हो। गोर्खाली आयो गोर्खाली भन्नासाथ मधेसबाट आयो कि तराईबाट आयो कि पहाडबाट आयो कि हिमालबाट आयो सोध्दैनौँ, गोर्खाली आयो भने चाहिँ नेपाली आयो भन्छौँ, नेपाली आयो भने चाहिँ गोर्खाली भन्छौँ। सो त्यो हिसाबले पनि एउटा कनेक्सन गर्न खोजेको हो। सबै जति पनि जात जाति भाषा भेष छन् त्यसलाई समेट्ने प्रयास हो। दोस्रो कुरा, राइटली सेड, लास्ट टाइम काठमाडौँको म्याचमा काठमाडौँको फ्यान फलोइङ्स तुलनात्मक रूपमा देखिएन भनेको थियो। सायद एउटा कारण हाम्रो जर्सी डार्क कलरको थियो, अधिकांशले डार्कै लगाएको हुन्छ, जर्सी थियो कि लोगो थियो कि आफ्नै ज्याकेट लगाएको थियो त्यो थाहा भएन होला। र अर्को इज एक्टिभेसनको लागि अलिक कम समय थियो। तपाईँ हामीलाई थाहा छ काठमाडौँ अलि चाँडै चाँडै दौडिरहने, हिँडिरहने, कहीँ स्थिर नबस्ने सहर हो। सो कसैलाई शान्त राखेर त्यो क्रिकेटको फिल बुझाउन सायद हामी चुक्यौँ होला। सबैजना आफ्नो रसमा थिए, त्यसकारण विगत केही महिना अघिदेखि र अघि झन् अब आउने केही समय त झन् म्यासिभली यहाँले हाम्रो फिल्ड एक्टिभेसनहरू, चाहे त्यो कन्सर्टको रूपमा होला, चाहे अरू विभिन्न साङ्गीतिक कार्यक्रम लगायत विभिन्न इन्टरेक्सन कार्यक्रम लगायत सोसियल मिडिया जुन चाहिँ बिगेस्ट चाहिँ वेपन हो हामी सबैको, त्यसमा चाहिँ यहाँले यसपालि काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोट यहाँले लोगोमा अलिकति म ध्यान केन्द्रित गर्न चाहेँ। फर्स्टमा काष्ठ मण्डप छ, that represents Kathmandu of course. दोस्रो इज न्याटापोलो मन्दिर, पाँचतले मन्दिर भक्तपुर भयो भने तेस्रो इज हाम्रो कृष्ण मन्दिर छ। त्यसले के जनाउँछ भने सो मठ मन्दिर परम्परा र यसको वरिपरि जुन चोकमा हामी मानिसहरू बसेका देख्छौँ, सम्भवतः उहाँसँग पुग्ने हाम्रो यो पहिलो प्रयास हो। लगायत दुईवटा सिंह हुनुको कारण अफकोर्स मठ मन्दिरको अगाडि एउटा प्रमिनेन्ट यो चाहिँ फिगर र आर्टिफ्याक्ट हो, कारण त्यो भिन्दा भित्र प्रोटेक्ट गर्न जरुरी छ, त्योभन्दा भित्र नेगेटिभ एनर्जी जान पाउँदैन र त्योभन्दा भित्र चाहिँ राम्रो चिज छ भन्ने पुष्टि गर्नलाई। सो हाम्रो उद्देश्य, हाम्रो टिम, हाम्रा प्लेयर्स, म्यानेजमेन्ट र ओभरअल जति पनि ती हातहरू जोडिया छन् काठमाडौँ गोर्खासँग सिजन 2 को लागि, एउटै सफा मनले क्रिकेटको उत्थान, क्रिकेटको विकास र नेपाललाई र विशेष गरी काठमाडौँको अर्को पहिचान चाहिँ काठमाडौँ गोर्खाज एउटा क्रिकेट टिम पनि होस्, त्यो उद्देश्यले हामीले जति जानेछौँ त्यति गरेका छौँ। यहाँहरूको केही सल्लाह सुझाव छ भने most welcome. But then of course very tricky, looks like very simple तर भेरी एकदम डिप छ यो। The CEO, right, chief executive officer. So I put it this way, त्यो CEO भित्र नै I think म के गर्न चाहिरहेको छु चाहिँ म त्यहाँ खुलाउन चाहन्छु। CEO, that's C stands for मेरो लागि चाहिँ cherish the team which they deserve to be. O is, let's go, C पछि E आयो होइन, E would be expose the team to the media, to the world, to Kathmandu public. के हो त काठमाडौँ गोर्खाको टिम भनेर त्यो एक्सपोज गर्न मन छ। O would be to observe the team because well-being of the team पनि हेर्नु पर्यो as a CEO. Are they in the right frame of mind? Are they happy? होटेलमा पानी चुहिया छ कि छैन, होइन, धारामा पानी आएको छ कि, डाइट ठिक छ कि छैन, मुड त ठिक छ कि छैन केटाकेटाहरूको। So I think it's gonna be cherish the team, expose the team and observe the team. अर्को यहाँले कुन के भन्नुभयो, पारदर्शिता कुन कन्टेक्स्टमा?
यसमा चाहिँ के कति रकममा तपाईँहरूले चाहिँ सम्झौता गर्नुभयो, कति वर्षको लागि गर्नुभयो?
रकम खुलाउनु पर्छ भनेर कहीँ छ र त्यो हुन्छ भनेर मलाई लाग्दैन। इच्छा भन्नेले र दिनेले इच्छा गर्ने, लिनेले इच्छा गर्यो भने मात्रै सहमतिमा हो जस्तो लाग्छ। तर तर कानुनी रूपमा कति रकम खुलाउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। मेरो बुद्धि मसम्म चाहिँ त्यो आइपुगेको छैन, त्यस कारण I would not touch there. र यो कुरा कति वर्षसम्म भन्नेले यो सुरुवात मात्रै हो, गोल्डन डेज अहेड। अर्को वर्ष नै वर्ल्ड लिग सिद्धिहाल्ने पनि होइन, हामी सिद्धिहाल्ने पनि होइन, उहाँहरूले हामीलाई माया मारिहाल्ने पनि होइन। विभिन्न रूपले विभिन्न तरिकाले त्यो जर्सीमा देखा परि नै हाल्छ। साँच्चै नै यो खास लोगो कलर चेन्ज गर्यो, लोगो चेन्ज गर्यो, तपाईँहरूलाई निमन्त्रणा गऱ्यौँ अनि तपाईँहरू मार्फत तपाईँहरूको लाखौँ करोडौँ दर्शक श्रोतामा पुगोस् भन्ने उद्देश्य होइन। यसपालि भित्री मनदेखि यो एउटा गरौँ न गर्नुपर्छ भन्ने के to me at least as a player, as a broadcaster, as a student of the game, as a lover of the game, मेरो लागि चाहिँ cricket is much more than that. र एनपिएलमा दर्शकहरूले जुन माया देखाइदिनु भएको छ, काठमाडौँलाई काठमाडौँको चिनारीको रूपमा यसलाई स्थापना गर्ने चाहिँ मेरो उद्देश्य हो। काठमाडौँमा के छ भन्दाखेरि धरहरा छ, होइन, सिंहदरबार छ, बालुवाटार छ मात्रै सुन्यो नि त, काठमाडौँ गोर्खाज भन्ने टिम पनि छ भन्ने उद्देश्य त्यो गराउनु खोजेको छ। र I think अहिले समयको माग पनि त्यही हो। र टु बी भेरी अनेस्ट, म स्वयं मिडियामा काम गरे भएर तपाईँहरूले पनि यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। मैले विगत 5 वर्षमा कुनै पनि समाचारको हेडलाइन त्यति सुखद देख्दिनँ। कुनै पनि पत्रिकाको फर्स्ट पेज हेर्नुहोस् कि केही न केही प्रकोप हुन्छ, कि यो यसलाई समात्यो, कि यो भयो, कि त्यो भयो, वा पुर्जी काट्यो, यहाँ प्रकृति प्रकोप, यो मात्रै सुन्छु, यति फसे नेपाली, त्यस्तो मात्रै छ। सायद स्पोर्ट्स मात्रै एउटा कुरा होला जसले जहिले पनि मलाई चाहिँ खुसी दिन्छ। साम्बा भनेर फिनिक्समा जोइन भयो भनेर त्यो हेडलाइनर बनेको इज सायद स्पोर्ट्स मात्रै एउटा चिज होला जसले सुखद समाचार हालको लागि छापामा देखा परेको छ। Please correct me if I am wrong, तर मलाई चाहिँ त्यस्तो लाग्छ। सो जहिले पनि स्पोर्ट्स भन्छ नि त्यो सबै नेपाली एकजुट हुन्छ, न कुन पार्टी न कुन प्रदेश, कहाँ के को एनआरएन को यहीँ जन्मिया को कुन क्षेत्र भन्दा पनि स्पोर्ट्स भन्दा साथ एकजुट बनाउँछ। अनि so let's be united and what better than NPL.
Sharing a lot like fans कहाँ चाहिँ पुगेको छैन नेपाली फ्यान्सहरू गेम हेर्नलाई होइन। सो जुन कुनामा म्याच भए पनि अरू देशको मान्छे हुन् नहुन् थाहा हुँदैन, बट एउटा कुरा चाहिँ के ग्यारेन्टी हुन्छ, Nepali fans are there to support our team and which is the biggest achievement and love for the game itself feel हुन्छ। र analyst, well, they are the core of Kathmandu Gorkhas भन्न चाहन्छु, and we also have a